अनि यहाँ चाहिँ एउटा के छ भन्दाखेरि यहाँ चाहिँ एउटा यो ट्राफिक लाइट छ, तर यो ट्राफिक लाइट चल्छ, चल्नु त चलेको छ। ठ्याक्कै 1 मिनट जति चाहिँ गाडीहरूको लागि खुल्छ, त्यसपछि 20 सेकेन्ड जति मान्छे हिँड्नुको लागि खुल्छ। तर त्यो 20 सेकेन्डमा 20 सेकेन्ड पनि मान्छेहरूले गाडी चाहिँ पर्खेर मान्छेलाई हिँड्नु दिएको वातावरण मैले देखिनँ। यहाँ म
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
Hello guys, welcome back to my new vlog. अनि आजको दिन पनि स्वागत छ। अनि आजको दिनको कुरा गर्नु पर्दाखेरि आज चाहिँ 2081 सालको चैत महिनाको 19 गते मङ्गलबारको दिन परेको छ। अनि अहिले म सातो बाटोमा हिँड्दैछु मास्क लाएर, किन भन्दाखेरि काठमाडौँ सहर विश्वको एकदम डेन्जरस प्रदूषित सहरको नम्बर 1मा पुगेको छ। अस्तिसम्म नम्बर 2मा भन्दै थियो, दिल्ली रहेछ नम्बर 2मा अहिले। अस्ति नम्बर 1मा थियो, अहिले 250 खोइ के त्यो मतलब त्यसको मापन उ चाहिँ खोइ के हो थाहा भएन, जस त्यति भएर रहेछ। त्यही भएर मास्क लाउनुपर्छ। अफिस आउँदैछु, अब बर्सात भएको छैन, यो आकाश चाहिँ एकदमै प्रदूषित छ अरे। अब हिजोको अगाल्लो भिडियोमा देखाएको थिएँ मैले यो। अनि गाडीको धुवाँ धुलो पानी नपरेर चाहिँ विश्वको नम्बर 1मा आएछ, एकदम प्रदूषित। अनि यो चाहिँ सबैले मास्क लाएर आफ्नो स्वास्थ्यलाई बचाएर हिँड्नु चाहिँ पर्ने हो, तर धेरै मान्छेहरू मास्क बिना हिँड्नुहुन्छ। खैर केही छैन, सबले मास्क लाउनु भएदेखि उत्कृष्ट हो, अब लाउनु भएन भने पनि अब के गर्नु त होइन। त्यो आफ्नो आफ्नो सबको चलिराखेको छ। म जाँदैछु, किप वाचिङ गाइज। अहिले अफिसमा के के हुन्छ है त। ल गाइज, त म के अरे सातो बाटोदेखि अफिस आएर अफिसमा बस्दा बस्दा गरेर अहिले पुलचोकतिर आइपुगेको छु। अनि पुलचोकमा यो साइकल बनाउने काम हुँदैछ। यो चाहिँ साइकल पसलमा चाहिँ हाम्रो रुकेश दाजुले चाहिँ जस यसलाई त्यहीँ पनि यताउता मर्मत गरेपछि अनि हामी यहाँ आयो होइन। अनि त्यसपछि हामी चाहिँ यो ठ्याक्कै पुलचोकमा छौँ। अनि यो पुलचोक कान्तिपुरको उयो लगिन मल त अलि अगाडि नै हो, उता परतिर। अनि यहाँ चाहिँ एउटा के छ भन्दाखेरि यहाँ चाहिँ एउटा यो ट्राफिक लाइट छ, तर यो ट्राफिक लाइट चल्छ, चल्नु त चलेको छ। ठ्याक्कै 1 मिनट जति चाहिँ गाडीहरूको लागि खुल्छ, त्यसपछि 20 सेकेन्ड जति मान्छे हिँड्नुको लागि खुल्छ। तर त्यो 20 सेकेन्डमा 20 सेकेन्ड पनि मान्छेहरूले गाडी चाहिँ पर्खेर मान्छेलाई हिँड्नु दिएको वातावरण मैले देखिनँ। यहाँ म आधी घन्टाभन्दा धेरै 1 घन्टा हुन लाग्यो बसेको। अब त्यो 56 मिनट 56 सेकेन्ड चल्दैछ जे होस् होइन, भनेपछि यहाँ 120 सेकेन्ड सायद 2 मिनट दिएको थियो होला। अब त्यो अवस्था के छ यहाँ हेरिहालौँ है त। बाँकी 46 सेकेन्ड बाँकी छ होइन। एकदम गाडीवालाहरूलाई यहाँ एकजना ट्राफिक दाजु चाहिँ यहाँ साइडमा लिएर राखिहाल्नु पर्ने हो, सबलाई चलान हान्नुपर्ने व्यवस्था गर्नै पर्ने हो क्या यहाँ। मलाई एकदम रिस उठेर आयो होइन। होइन दाजु, यहाँ मान्छेलाई हिँड्नु दिँदो रहेनछ नि त होइन, गाडीहरू आएकै गर्दो रहेछ क्या मान्छे हिँड्ने टाइममा पनि। यहाँ ट्राफिकलाई चाहिँ खबर गर्नुपर्ने हुन्छ, मैले खबर गर्ने खालको अवस्था मैले देखेँ। अब 19 सेकेन्ड बाँकी छ। अब मान्छेहरू त्यहाँ लाइन लागेर बस्नु भएको छ नि। अब गाडीहरू हेर्ने, कतिवटा गाडीहरू चाहिँ यहाँ हामीले नै हेर्ने। अब 6 सेकेन्ड बाँकी रह्यो, 3 सेकेन्ड। अब ठ्याक्कै मान्छे हिँड्ने पालो चाहिँ अब हेर्ने, अब हेर्ने गाडीहरू। ल ऊ मतलबै छैन, एउटा पिकअप, एउटा बाइक, एउटा भ्यान होइन। अब त्यो कार ट्याक्सी पनि गयो हो, बाइक गयो, अब मान्छेहरू छैन, ऊ मतलबै छैन। ल ट्याक्सी गयो, टेम्पू गयो, जम्मा 20 सेकेन्ड हुन्छ कि यो 20 सेकेन्ड पनि अड्केर बस्नु सक्दैन हो। भनेपछि यहाँ पुलिस लिएर जस ट्राफिक लिएर यहाँ चलानको व्यवस्था चाहिँ गर्नै पर्ने हुन्छ होइन। यस्तो हुन्छ, यो यत्रो खर्च गरेर राखेको मतलब हो त, यस्तो गऱ्यो भने मतलबै भएन नि यार। त के हो यस्तो? अत्यावश्यक एम्बुलेन्स जस्तो चिजहरू भन् त ल ठिक छ हो। अनि हामी चाहिँ यहाँ यो बनाउन आएको, अब यो 6 महिना टिक्ने टायर लगाएको छ, अहिले 2 दिनमै फुट्यो भने अनि के गर्ने भन्ने हो। अनि यो हाम्रो दाजु रुकेश दाजुको दाजुभाइ दाजु हुनुहुँदो रहेछ। अनि यो अघि हामीले चालेको यो खतरा होइन। अनि यसको सिट चाहिँ के अरे पुरा उ भएको छ क्या, प्लास्टिक हालेको छ हामीले। अनि त्यहाँ ब्रेकहरू यताउता हेर्दै हुन्छ। अब यति भएपछि साइकल अब हिरो जस्तै कुद्छ, अरू केही होइन है त गाइज है। यो साइकल पसल रहेछ यहाँ। अब गाडीको लाइन लागिसक्यो, अब साइकलबाट भ्लग आउँछ है गाइज है। आहा।
यो अवस्थामा म फेरि तपाईँहरूलाई देखाउन चाहन्छु। अब हेर्नु यहाँ 24 सेकेन्ड 23 सेकेन्ड भयो नि। अब गाडीहरू यहाँ रोक्दै रोक्दैन, हिँड्या हिँडै गर्छ, गाडीहरू हिँड्छ। अब 6 सेकेन्ड, 3 सेकेन्ड, 2 सेकेन्ड, 1 सेकेन्ड। ल अब गाडीहरू रोक्नु पर्ने होइन, छैन, बालै छैन मान्छेलाई। ऊ ल हेर्नु त, ल मतलबै छैन ऊ हो। जो साझा रोकेछ ठिक छ, ल साझा, thank you very much. यता रोक्यो ऊ, त्यो मा जेब्रा क्रसमा रोक्नेको टाउकोमा टेकेर हिँड्नुपर्छ मासु। अहिले अलि राम्रो देखियो है। ठिक छ ल होइन। अब कोही कोहीले बुझ्छ, कोही कोही नबुझ्नेमा गुहरू हुन्छ, त्यसको लागि चिट हान्नुपर्छ है। ल गाइज त साइकल रेडी भइसकेको छ, टायर नयाँ नयाँ आएको छ होइन, अगाडि हावासावा सब भर्यो। अनि म अफिस आइपुगेको छु, अघि नै आइपुगेको हो। घडीमा 5 बजेर 11 मिनट गएको छ। अब म चाहिँ लाग्नु लागेको, 5 बजेर 11मा हिँड्दैछु, कति बजे पुग्दो रहेछु हेरौँ है त।
गाइज चाहिँ के हो भन्दाखेरि 5 बजेर 11मा हिँडेको, म चाहिँ यहाँ 5 बजेर त्यही 51 मिनटतिर आइपुगेँ होइन। त्यो भनेको ठ्याक्कै 40 मिनट जति लागेको थियो टाइम। एक ठाउँ उकालोमा चाहिँ त्यहाँ त्यही त्यो तल्लो चौतारदेखि त्यो उकालोमा चाहिँ ठेलेर ल्यायो। त्यो पछि चाहिँ बस्ने रुमसम्म आइपुग्यो। आइपुग्नु त जस, तर अहिले प्रदूषण धेरै छ। प्रदूषण धेरै भएपछि अलि आँखामा समस्या होला जस्तो लाग्यो स्वास्थ्यमा। बरु बसभित्र बस्यो भने पनि अलिक कमै होइन, त्यो जुन खराब वातावरणसँग जस प्रत्यक्ष हुँदैन नि त। त्यही भएर अब साइकललाई चाहिँ खै के गर्नु, अफिसतिर लगेर राखिदिने खालको सोच्दैछु। Thank you so much for watching guys, भोलि भेट्छु।